एयरपोर्टमै राति राति देश छोड्नेको लहरको हामी पनि पऱ्यौँ यही भिडमा। हेर्नु त एयरपोर्टमा भिड मान्छेहरूको, देश छोड्नेको लहरको हेर त। एउटा एउटा सपना, एउटा एउटा इच्छा आकाङ्क्षा बोकेर नेपालमा नभएपछि बाहिर विदेशमा भए पनि गएर दुःख गरेर आफ्नो सुन्दर भविष्यको लागि यत्रो मान्छेहरू निस्किरहेछ। कस्तो हुन्छ होला है नेपालको यत्रो मान्छे नै चाहिँ घुम्न निस्केको भए, म अस्ट्रेलिया घुमेर आउन आँटेको, म क्यानाडा घुमेर आउन आँटेको, म पुरै युरोप 3 महिनाको टुर हानेर आउन आँटेको भनेर यत्रो मान्छे जाँदा कस्तो राम्रो देखिन्थ्यो होला नि। तर विडम्बना, यत्रो मान्छे देश छोडेर आफ्नो परिवारलाई पाल्नुलाई, यहाँ नानी केटाकेटी पढाउनु, सहकारीको ऋण तिर्नु, जग्गा जोड्नुलाई होइन, समाजमा भएका मान्छेहरूलाई नदेखाउँ नदेखाउँ भन्दा पनि देखाउनकै निम्ति कम्पिटिसनै गरौँ भनेर भए पनि एकजना मान्छे चाहिँ घरको मान्छे विदेश जानु परेको छ। तर म चाहिँ त्यो देखाउनुलाई परेको गएको होइन, बाध्यता आफ्नै हुन्छ। धेरै त गर्नु खोज्दा खोज्दै पनि नभइसकेपछि लाग्दैछु। हिम्मत चाहिँ हारेको छैन। त्यहाँ गरेको जोस, नेपालमा गरेको जोस, यी दुईवटा कुरा। अब जस्तै कि नेपालमा देखाएको जोस काम लागेन, तर यति चाहिँ विश्वास छ मेरो जोस, मेरो जागर बाहिर काम लाग्नेछ, बुझ्नुहुनेछ। यस्तै त छ नि अब, झोले नै झोले छन् हाम्रो ठाउँमा, बाल मतलब छैन कसैलाई। अनि यो यसरी लाग्नु परेको छ। ल अब टिकट काउन्टरको जाममा छौँ हामी चाहिँ। यहाँ कम्पिटिसन भइरहेको छ, कसले छिटो टिकट काट्ने। कस्तो छ दाइ भनिदिनु त?
एकदम भयानक अवस्था छ, यी झन्डा बोकेर विदेश जाने अवस्था पऱ्यो। माया छ त्यसको।
सबैको आफ्नै कहानी छ।
कहानी छ।
यहाँ चाहिँ के भने खासमा यो लाइन पर्खेर बसेको क्या, अब खै के हो हाम्रो नेपालीहरू, अब उनीहरू अर्को फ्लाइटमा फर्स्टमा पुर्याउने हो कि होइन, हामीलाई लास्टमा पुर्याउने हो। यो लाइन बस्नुमा पनि कम्पिटिसन, अलिकति डिसिप्लिन नहुने क्या। अनि यो एयरपोर्टभित्र पनि यहाँको हाम्रो सुरक्षाकर्मीहरू यहाँ हेल्प गर्नुपर्ने, यो ग्राउन्ड क्लियरेन्समा बस्ने साथीहरू पनि देखिनँ मैले खासै, एकदम फितलो। कुरा मात्र काटो जहीँ पनि नेगेटिभिटी मात्र छ र मतलब त्यही छ, त्यही देखिन्छ, के गर्ने अब। राम्रो राम्रो भएको कुराहरू देखाउँछु है तपाईँलाई। बाई बाई, जय महाकाल। राम्ररी बस्नु होला, आफ्नो देशको ख्याल गर्नु होला, नेपालमा हुने जति आफ्नो परिवारको आफ्नो गर्नु, तर अलिकति समय चाहिँ आफ्नो सोसाइटीको लागि, आफ्नो देशको लागि भनेर पनि छुट्याउनु है। यति भन्दै अरे धेरै भन्दिनँ, त्यति मात्र गर्नु। अनि अर्को कुरा लास्ट, अरूलाई विरोध गर्ने, अरूलाई पोइन्ट गर्दै गर्दाखेरि आफू चाहिँ केमा चुकेको छु हो त्यो कुराहरू पनि विचार मनन गर्नु होला। नेतालाई गाली गर्ने अनि आफू चाहिँ सही छु भन्ने यो प्रवृत्ति हाबी गर्छ। यी कुराहरू पनि विचार गर्नु भन्दै म यो भ्लगबाट यहीँ बिदा हुन चाहन्छु। हस्त सम्पूर्णमा जय महाकाल, बाई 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 बाई।
हाम्रो दाइ है, ह्यान्डसम दाइ।
त्यो हेरिराख्नु ल, के हो के हो केही पनि सेक्युरिटी चेकमा छौँ, गेट नम्बर 6मा है। एक्सपिरियन्स पिआइएमा।
ब्याड नभन्नु नभन्नु आफ्नो देशको लागि।
कति कति घन्टा भयो हामी उभिएको?
भइसक्यो 2-2.5 घन्टा।
उभिएको उभिए बस्ने ठाउँ पनि छैन।
बस्ने ठाउँ पनि छैन। त्यो भेडा बाख्रालाई यहाँ रेडी गरेर लगाएको।
ए ल, नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। यो खुट्टा दुखिरहेको छ उपरै। ए हाम्रो पारा चाहिँ जहाँ गयो लाइनमा बस्ने बानी छैन नेपालीहरूको, फर्स्टमा जाने हो होइन अगाडि। बवाल रहेछ, फ्लाइ दुबई हो। फ्लाइ दुबईकोले भात दियो है, भात अब के हो यो, चिसो न चिसो छ होइन। यो तातो रहेछ। आकाशको माथि बसेर मासु भात पहिलोचोटि खाएको। ल नदेखाएको चोखे लाग्छ है खाएको, हामी ल्यामलुम खान्छौँ ल। म त अति यति राम्रो गरी हान्छु क्या त यो त। मलाई मासु धेर खानु नि त। यो चाहिँ तातो भएको अघि भातसँग तर जान्थ्यो, खानु त दामी छ, तर चिसो दियो क्या यिनीहरू। बबाल छ, बबाल छ। मासु भात खाइयो, मुला हालेका रहेछन् हो। हाम्रो गाउँघरतिर मासु कम्ती हुँदा मुलाको सब्जी थपेर पकाउँछ नि, हो त्यस्तै गरेर यो।
यो के हो? किडनी बिन्स, भिनिगर ठस्सै बनाउँदैछ त्यसमा। के खानुभएको तपाईँ भनिदिनु न। अगायो अगायो, अब सुत्ने ट्याममा ह्यान्डको लाठी फर्किने गरी हिँड्ने। फाइनली दुबई ल्यान्ड भइसकेको छ। सुत्नुभयो तपाईँ? पुग्यो निन्द्रा?
Cabin crew bound for arrival and
होइन। ए खाडी आएन त, तर यो हामीले धेरै भिड अनुहार हेर्नु न, सुन्ने निन्द्राले। ल यतिकै त राख्ने होइन होला नि त, है, भेडा बाख्रा जस्तो। अब घरमा त 3-4 बजे मात्रै सुत्ने बानी थियो कि, यहाँ पनि अब 4 बज्यो। दुबईको 4 बजेको कि नेपालको 4 बजेको त्यो चाहिँ थाहा छैन। अब निन्द्रा लागिरहेछ, एकचोटि निदाइयो पनि ठिकै भयो। यहाँ चाहिँ अहिले अब ट्रान्जिटको लागि बसिरहेको छ, बस आउँदैछ, बस पर्खेर जाने। के प्याक छ?
छैन, त्यस्तो खतरा छैन। भित्रको तलको ऊ पनि भन्सार पनि हाम्रो एक्सपोर्ट झन् घटेको छ होइन, एकदम किचले क्या।
हो,
त्यही भएर अब कोही कोही त पर्छ अत्ति नै, तर अलिकति सजिलो छ हामी।
अलिकति जोस ज्यादा देखाउँछ नि त। कुशल छ दिदी?
हेर्नु पर्ला, हामी पनि आउने रहेछौँ है ल।
हस्, ल फेसबुकमा धेरै आउनुहुन्छ राजु।
ए हो।
ल कति राम्रो सिस्टम छ यार, भन्नुको लागि मान्छे पनि बसिदिएको छ, सबै देखाउँछ। नेपालमा चाहिँ के भएको कर्मचारीहरू, एयरपोर्टको कर्मचारीहरू, अध्यागमनको कर्मचारीहरू, पुलिस साथीहरू मन परेन। यहाँ यो अर्काको देशमा क्या इज्जत साथ यहाँ जानु यसो गर्नु भनिरहेछ। नेपालमा भन्दा भेडा बाख्रा जस्तो ट्रिटमेन्ट गर्ने हो कि होइन भन्नु त? हो कि होइन? फिल भयो तपाईँलाई? नेपालमा यहाँ कति त्यो एउटा ट्रिट गर्नेमा पनि कति उयो छ। ओके, ठिकै
बिपो भने
ओके, can we leave? Sir लु पक्रिनुहोस् त।
पक्रिनु
अनि पक्रिनु न, यो म अनि यो हान्दैछु नि त। यो पनि छोड्नु भएन है। Okay, thank you very much. त्यो ठाउँ छैन, यस्तै हो गरिबहरू होइन। अब यसरी सुत्ने ठाउँ नभएपछि बाहिर बाहिर राखेर के हो यार यो?
भित्र बिपो भने त्यो कुमार पनि यहाँ आइसक्नु भएछ।
कहाँ हो अब के गर्ने हामी?
कताबाट आउनुभयो?
सुत्ने हो एकछिन?
होइन, बस्नु पऱ्यो नि। कताबाट आउनुभएको छ? हामी अघि नै पर्खेको, अघि नै पर्ख्यो भने भए त हुनुहुन्थ्यो हामी।
अब खाने ल, मैले बोकेको छु, मैले बोकेको छु। जलस्रोतको धनी देश हामी होइन, बर्खामा पानी नै पानी, जहाँ पायो त्यही पानी नै पानी। तर यहाँ पानीको दाम सुनेर ढाड सेकिन्छ ड्युटी फ्री भनेर होइन। जस एक बोतल पानीको कति भयो भने त्यो बहिनीले यो पानी कति भन्दा 25 दिराम।
टोइलेट बाथरुम यस्तो हुनुपर्छ, सरसफाइ, गन्ध भन्ने छैन। गुमुत गनाउँदैन भन्छ नि हाम्रो ठाउँमा, थाहा छ? पब्लिक टोइलेटकोहरूले यहाँ ल्याइदिनु पर्ने क्या, सुत्थ्यो होला नि यहाँ आएर। दुबईमा चाहिँ बिहानको अब 4-5 बज्न आँट्यो। दुबईको टाइम अनुसार 9 बजे फ्लाइट। अब 9 बजीसम्म चाहिँ हामी पर्खेर बस्ने, सुतेर खाजासाजा खाएर के के गरेर बस्ने हो। यहाँ देख्न सक्नुहुन्छ अघिसम्म चाहिँ हामी अर्कै ठाउँमा थियौँ, यहाँ चाहिँ अहिले यो खैरेहरूको एरियामा आइसक्यौँ हामीहरू। हामी यहाँ सीमित नेपाली अनि खैरे नै खैरेहरू छन् जम्मै, गोरो छालाहरू। कति राम्रो, कति राम्रो, कति राम्रो, हाँ? यहीँ भित्रै बस भन्यो भने बस्दिनुहुन्छ तपाईँहरू?
या सोलको भोटे ये साला थुलुत गयो, खाला थुलुत भयो, 200-400 रुपियाँमा साला मासु भात पनि कति अरे त्यो पानीलाई, त्यो बहिनीलाई त भिडियो बनाउनु पर्ने छ यार। एउटा नेपाली बहिनीले होइन, यहाँ दुबई एयरपोर्टमा तपाईँको एउटा पानीको बोतललाई कति भन्ने सर? 19 रुपियाँ भने होइन,
29 रियाल।
29 रुपियाँ यहाँको पैसा अरे होइन। अब कहाँबाट ल्याउने हामी?
हामी त नेपालमा पानीमा पौडी खेल्ने मान्छे होइन।
यसरी भएन नि त यार, दुबईमा कति भयो।
दुबई ट्रान्जिटमा डुल्दैछौँ, मान्छेहरू जहाँ पाए त्यही लडेको लडेछन् होइन। अब आफ्नो नि बस्ने ठाउँ चाहिँ छैन, निन्द्राले पुरा चार्ज हान्यो, तर यस्तोमा अब निन्द्रा चाहिँ लाग्दैन। अब के गरौँ हेरौँ, एडजस्ट गर्ने हो। थुप्रै मान्छेहरू छ, बस्ने ठाउँ पनि छैन यहाँनिर। साँघुरो जहाँ भेट्यो त्यहीँ चेप्टिरहेछन् मान्छेहरू। आफूले पनि पाए चाहिँ यसो चेप्टिने भन्ने थियो, तर अब यहाँ ठाउँै छैन, कहाँ चार्ज गर्ने ठाउँ पनि छैन, केही गर्ने ठाउँ पनि छैन, कहाँ जाउँ हौ? कति बज्यो अहिले? 6:48 भएछ। हाम्रो फ्लाइट 9:20 को छ। रात कटाउनु गाह्रो भइसक्यो, दिन कटाउनु पनि गाह्रो भइसक्यो। अब कसरी हो?
7 बजी 1-1.5 घन्टा।
ल जाउँ खाजा खानु गयो नि त, उयहीँ छौँ है हामी। हेर्नुहोस् मान्छेहरू कति धेरै भिड छ यहाँनिर। संसारभरिको मान्छेहरू, गोरो छाला, कालो छाला, सेतो छाला सबै छ। हाँ सर, अहिले चाहिँ हामी दुबई ट्रान्जिटमै बसिरहेछौँ। अब सुत्नु पनि सकिएको छैन होइन। अब यसो बेला बेला हुँदैछ जस्तो के 2 घन्टा हो कि 1 घन्टा बाँकी हो? अब 1 घन्टा बाँकी रहेछ। यही कटमा कसले पैसा तिर्छ? बोर्डिङमा छिर्न आँटेको अब बल्ल बल्ल। हामी कति घन्टा बस्यौँ यहाँनिर? 4-5 घन्टा, 5 घन्टा। भोक, निन्द्रा सिन्द्रा, तनाव, थकान सबै अब एकैचोटि क्रोएसिया गएर उतार्ने हो। अहिले गएर भेट्छु।
अनि उनीहरू चाहिँ कहाँ छ?
ऊ उतै छ एउटा, त्यसैको त आमा मरेको।
ए त्यो बोल्दै बोलेन भन्नु।
अँ
Sir, with everyone needs to move.
हेर्दैछ अनि यहाँ। अब कहाँ जाँदैछौँ हामी?
यत्रो देख्यो अरे।
अनुहार नि निन्द्राले नि सुन्निरहेको थियो, यत्रो भइरहेको छ अनुहार।
होला।
ल गाइज, अब भर्खरै प्लेन चढ्न आँट्यौँ। ओभरै गर्मी छ, तातो हावा चलिरहेको छ दुबईमा। अनि ग्यास्ट्रिकले उलुक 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 भइरहेछ, भमिट आउँदा जस्तो पनि फिल भइरहेछ। अब खानपिन त्यस्तो खाइएको छैन, अनि औषधि पनि बोकेन, म औषधि खासै युज गर्दिनँ। अब जे हुन्छ क्रोएसिया गएरै हुन्छ जग्रेबमै। आमामा 29। फाइनली अब क्रोएसिया जान आँट्यौँ है। अब अब कहाँबाट खिच्नु यार, साँघुरो न साँघुरो हो। ओ भाइ कस्तो छ, ठिक छ? यहाँबाट सर घुम्दै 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 ला।
खेती गर्दा गर्दै छोडेर विदेश आएको, यहाँ खेतै खेत छ यहाँ जम्मै। अनि म खेती गरेर आएको होइन त, खेतीले नहुने रहेछ विदेश भनेर अनि विदेश आएको, यहाँ पनि खेती नै गर्दैछु। जुन एक्सपेक्टेसन बोकेर आएको त्योभन्दा पनि धेरै पिस छ जस्तो छ यो कन्ट्रीमा। मलाई चाहिँ अलिकति उटपट्याङ चाहिने ठाउँ हो कि अब आफै गरिन्छ जस्तो छ यो क्रोएसियामा। बाहिरबाट हेर्दै माथिबाट हेर्दै यस्तो शान्त छ यार, यो कुन देश हो? उहाँ गएपछि कस्तो हुन्छ? ओके। नेपाल आमालाई अन्तिमचोटि ढोगेर आएर अब क्रोएसियन मातालाई ढोग्नु आँटेको है। ओहो, जय हो। आमामामा, नाइस नाइस नाइस, बवाल छ। सर धन्यवाद, यात्रामा सहयात्री भइदिनु भयो। एक्लै भएको भए बिजोग हुन्थ्यो, तपाईँको पनि त्यस्तै हुन्थ्यो होला, मेरो पनि त्यस्तै हुन्थ्यो होला नि। ल आइपुग्यौँ अब हिजो रातिदेखिको यो यात्रा कहाँदेखि? पिआइएदेखि दुबई। यहाँ क्लोज गरिदिन्छु ल। ल हस् त, अर्को भ्लगमा फेरि भेटौँला। हाम्रो पहिलो दिन आज अब फ्रेस सेस हुने, 22 टाइम जाने, ड्रेस स्टेसन जाने, अब घुम्ने गर्ने आज हुँदैन, अब बिस्तारै हुन्छ एक दुई दिनमा। ल हस् त, बाई बाई, जय महाकाल, जय नेपाल।
कस्तो भएको नि कता?
माया म पुगेँ है क्रोएसिया एयरपोर्टमा छु अहिले।